नेपाल शिक्षक महासंघलाई शिक्षा मन्त्रालयबाट असोज 3 गतेबाट गरिने भनेको आन्दोलन रोक्ने निर्देशन र सिधै वार्तामा आउनको लागि आग्रह। तर शिक्षक महासंघले भने आफ्नो माग पूरा नभएसम्म आफ्नो अडान नछोड्ने भन्दै चुनौतीका साथ मन्त्रालयको असोज 2 गतेबाट वार्तामा आउनु भन्ने आग्रहलाई सोझै विज्ञप्ति मार्फत अस्वीकार गरेको छ। विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विद्यालय शिक्षा विधेयक कार्यरत शिक्षकहरूलाई मात्र नभई सम्पूर्ण शैक्षिक जगतको नै हित विपरीत भएको कारण शिक्षा मन्त्रालयबाट आज असोज 2 गते ठिक 3 बजे वार्तामा आउनु भन्ने आग्रह गर्दा पनि नेपाल शिक्षक महासंघले भने हामी वार्तामा आउँदैनौँ भन्दै सोझै मन्त्रालयको आग्रहलाई अस्वीकार गरेको छ। आखिर शिक्षक महासंघद्वारा शिक्षा मन्त्रालयको आग्रहलाई किन अस्वीकार गरियो त? कारण यस्तो रहेको छ। शिक्षक महासंघले पेश गरेको सुझावमा रहेका महत्त्वपूर्ण मुद्दाहरूलाई पटक पटकको संवाद र छलफलपछि पनि समावेश नै नगरी त्यसलाई विधेयकको रूपमा संसदमा पेश गरेको कुरा छर्लङ्गै रहेको र अब विधेयकको रूपमा दर्ता भइसकेको दस्तावेजको सुधार र परिवर्तन शिक्षा मन्त्रालयको एकल प्रयत्नबाट हुन नसक्ने भन्दै 2080 असोज 3 गतेबाट आरम्भ हुने आन्दोलनलाई सफल गराउन देशभरि नै कार्यरत सम्पूर्ण शिक्षक तथा सम्बन्धित काठमाडौँमा भेला हुन आग्रह गर्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको आन्दोलन नगर्नु भन्ने निर्देशनलाई सोझै अस्वीकार गरेको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको आग्रहलाई शिक्षक महासंघले अस्वीकार गरी आन्दोलनलाई यथावत राखिने भन्ने विज्ञप्ति तपाईहरुलाई कस्तो लाग्यो? शिक्षक महासंघले एकदमै सही गर्यो या त मन्त्रालयको निर्देशनलाई यसरी अस्वीकार गर्नु हुँदैन थियो? तपाईहरुलाई के लाग्छ? आफ्नो विचारहरू तर्कसहित तल भिडियोको कमेन्ट बक्समा राख्नुहोला।